नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 26 अप्रिलको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा चन्द्रमाको आधारमा आज तपाईको स्वास्थ्यमा कस्तो रहन्छ त र आज तपाईको परिवारमा कस्तो हुन्छ, प्रेम जीवनमा आज कस्तो हुन्छ, दाम्पत्य जीवनमा कस्तो हुन्छ, जागिर गर्नेहरूको पनि आजको दिन कस्तो पार हुन्छ, व्यापार गर्नेहरूको आजको दिन कस्तो पार हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज वैशाख महिनाको 13 गते शुक्ल पक्ष दशमी तिथि पुरा रहन्छ। अप्रिल महिनाको आज 26 तारिक आइतबार। आज चन्द्रमा रहन्छन् सिंह राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 11:59बाट 12:50 मिनटसम्म। आजको अमृतकाल 5:59बाट 7:37 मिनटसम्म। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम थालनी गर्दा, नयाँ यात्रा गर्दा बिहान 9:12बाट 10:48 सम्ममा गर्नुभयो भने सबै काम शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ बेलुका 5:12बाट 6:48 मिनटसम्म बेलुका। यस बेला चाहिँ हजुरले केही शुभ काम, शुभ यात्रा नगर्दा राम्रो हुन्छ, किनभने नि राहुकालमा जे काम गरिन्छ अप्ठ्यारो पर्छ र हजुरले आज राहुकाल पार गरेर गर्नुभयो भने तपाईँको राम्रो हुन्छ। र 5:12बाट 6:48 मिनटसम्म यस बेला चाहिँ है। अब जाउँ आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रहले, तपाईँको गोचरले धन सम्पत्तिमा, तपाईँको स्वास्थ्यमा, करियरमा तपाईँको ग्रह गोचर आज के गर्दा चाहिँ राम्रो हुन्छ त्यो पनि आज लिएर उपस्थित भएको छु। र आज तपाईँको धन सम्पत्तिमा होस्, व्यापारमा होस्, आज समय तपाईँको सामान्य रहन्छ। कोही नयाँ योजना छोडेर पुरानो काम गर्नु पर्ला आज, त्यस्तो योग तपाईँको देखाएको छ। स्वास्थ्यमा भने आज अलिकति परेशानी रहन्छ, कष्ट हुन्छ। आज घरमा हजुरको कोही अस्पताल पनि जानु पर्ला, त्यस्तो योग तपाईँका ग्रहले देखाएको छ। करियरमा भने जागिर गर्नेहरूको भने दबाब बढ्नेछ, काम ज्यादा हुन्छ आज, तर नि अलिकति सम्हालिनुपर्छ भने तपाईँलाई राम्रो हुनेछ। प्रेम जीवनमा आज हजुरको प्रेममा इन्तजार गर्नु पर्ला, पर्खिनु पर्ला आज, त्यस्ता खालको योग तपाईँका ग्रहले देखाएको छ। फ्यामिलीमा हजुरका आज आमा बुवाको सम्बन्ध राम्रो खुसीले पार हुन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने नि सूर्य भगवानलाई तपाईँले जल चढाउनु भयो भने तपाईँको राम्रो दिन पार हुन्छ। सूर्यको कृपा हजुरलाई चलेको छ। कोही साथीसित आज तोहफा पनि खास गरेर पाइन सकिएला। हजुरको लाकी नम्बर हुन्छ 1, पहेँलो रङ लिनुपर्छ भने आजका दिनमा राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई त आजको दिनमा तपाईँको ग्रहहरूले के भन्छ, के उपाय गर्दा आज शुभ हुन्छ भन्दा आज हजुरको धन सम्पत्तिमा भने पितृ सम्पत्तिबाट राम्रो लाभको आशा देखाइरहेको छ। तर कर्मक्षेत्रमा अलिकति दबाब बढ्नेछ, काम आज ज्यादा हुन्छ। स्वास्थ्यमा भने आज मध्यम रूपमा पार हुन्छ। कोही साथीका घरमा आज तपाईँ जानु पर्ला, त्यस्ता खालको योग तपाईँको देखाइरहेको छ। करियरमा भने जागिरमा ठुलो ठुलो अफर आज पाइन्छ। हजुरलाई पढाइ लेखाइमा विद्यार्थीहरूलाई भने आज नाम कमाउने दिन तपाईँलाई देखाइरहेको छ। लभ लाइफमा भने आज लभ लाइफको मामलामा तपाईँको प्यार आज त्यति राम्रो चाहिँ बन्ने छैन, भए पनि बेलुकीको टाइममा तपाईँलाई राम्रो भएर जान्छ। फ्यामिलीमा आज हजुरको परिवारमा कोही दुःखको एउटा समाचार आउन सक्ला, कोही दुःख घरमा पर्न सक्ला, तपाईँले ध्यान दिनुपर्छ आजका दिनमा। र तपाईँले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ आजको दिन शुभ हुन्छ भन्दाखेरि सूर्य भगवानलाई तपाईँले जल चढाउनुपर्छ, किनभने आइतबारको दिन परेको छ, सूर्यको कृपा हजुरलाई चलिरहेको छ। त्यति गर्नु आज तपाईँले राम्रो हुन्छ नि। आज कोही ठुलो हजुरले काहीँ साइन गर्नु पर्ला, त्यस्ता खालको योग देखाएको छ। त्यति गर्नुभयो भने हजुरको लाकी नम्बर 7 हुन्छ, पहेँलो रङ लिनुपर्छ भने राम्रो हुन्छ।
जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आज तपाईँको सम्पत्तिमा होस्, प्यारमा होस्, करियरमा होस्, ग्रह गोचरहरू के उपाय गर्दा तपाईँको राम्रो हुन्छ भन्दाखेरि आज धन सम्पत्तिमा भने धनले अलिकति परेशानी के हुँदाखेरि आज समाधान हुन्छ। धन आज राम्रो कहीँबाट आउन सक्ला अनि लाभको स्थिति आज तपाईँलाई बन्नेछ। स्वास्थ्यमा आज हजुरलाई राम्रो भएको अनुभव हुन्छ, राम्रो आज दिन पार हुन्छ, स्वास्थ्य ठिकठाकै रहन्छ आजका दिनमा। करियरमा भने जागिरमा तपाईँको कोही कुरा काट्ने दिन हुन सक्ला, कसैले हजुरलाई अलिकति मानहानि जस्तो कुरो गर्न सक्ला, तपाईँले धैर्य राख्न नि आज तपाईँका लागि राम्रो हुनेछ। र आज प्यारमा भने जीवनसाथीसित अलिकति कुरा काट्ने दिन हुन्छ, तर हजुरले बेलुकीको टाइममा धैर्य राख्नुभयो भने त्यो पनि राम्रो भएर जान्छ। र फ्यामिलीमा भने आज केही गल्ती कदम हजुरले नउठाउनु होला, सम्बन्धमा नि अलिकति अप्ठ्यारो पर्न जाला, अलिकति सतर्क रहन नि आज तपाईँका लागि राम्रो हुन्छ। र तपाईँले आज सूर्य भगवानलाई तपाईँले जल चढाउनुपर्छ अनि घरबाट निस्किनुपर्छ। र हजुरको आज दान पुण्य गर्ने मन हुन्छ, त्यति गर्नुभयो भने तपाईँलाई लाभ पनि हुनेछ आजका दिनमा। र परिवारको साथमा विदेशमा रहनेहरूको आज राम्रो शुभ समाचार पाउन सक्ने दिन देखाइराखेको छ। व्यापार गर्नेहरूको आज लाभ हुन्छ। र आज तपाईँको लाकी नम्बर हुन्छ 6, रातो रङ लिनु भने आज राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज कस्तो रहन्छ भन्दा नि आजको दिनमा धन सम्पत्तिकोमा भने आउने बाटो तपाईँको खुल्नेछ। धन लाभको योग तपाईँलाई आज देखाइरहेको छ, कहीँबाट पनि धन लाभ हुन्छ। स्वास्थ्यमा भने अलिकति तलमाथि हुनेछ। हजुरको यो मौसमले गरेर नि तपाईँलाई अलिकति अप्ठ्यारो पर्न जाला, खोकी सर्दी त्यस्ता खालको हुन सक्ला, ध्यान दिनु तपाईँले। करियरमा कोही साथीको राम्रो सहाय पाइन्छ, आर्थिक परेशानी केही थियो भने पनि समाधान भएर जान्छ। र जागिरमा पनि आज हजुरको राम्रो समय पार हुनेछ। लभ लाइफमा भने आज हजुरको सम्बन्धमा हजुरलाई के गरौँ कसो गरौँ, हजुरको आज अलिकति अप्ठ्यारो पर्न जाला, ध्यान दिनु तपाईँले आजका दिनमा भने तपाईँलाई राम्रो हुन्छ। परिवारका मान्छेसित काम भावनामा मजाक नउडाउनु होला। तपाईँले परिवारको भावनाहरू बुझेर तपाईँ काम गर्नुपर्छ भने मात्रै तपाईँलाई राम्रो हुन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई तपाईँले सेवा गरेर हनुमानको दर्शन गरेर तपाईँ घरबाट निस्किनु भने तपाईँको राम्रो रहन्छ। र आज विवाहको योग्य भएको छ भने पनि नि विवाहको कुरो हुन सक्ला या विवाहमा बाँधिने तपाईँको घरमा आज कुरा हुन सक्ला। हजुरको लाकी नम्बर हुन्छ 2, सेतो रङ लिनुपर्छ भने राम्रो हुन्छ। त्यसैगरी सिंह राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज के भनिरहेको छ, के गर्दा राम्रो हुन्छ, तपाईँको करियरमा आजको दिनमा के उपाय गर्दा चाहिँ शुभ हुन्छ भन्दा आज धन सम्पत्तिमा भने आजको दिनमा तपाईँको राम्रो रहन्छ। स्वास्थ्यमा भने आज राम्रो रहन्छ, तर सन्तानको स्वास्थ्यमा भने अलिकति तपाईँले ख्याल राख्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। करियरमा भने आज कोही नयाँ योजनामा काम गर्नु भने तपाईँको सफल रहन्छ। लभ लाइफमा भने आज प्यारमा राम्रो धोका पाइन्छ, त्यस कारणले गर्दा आफू ठिक भएर बस्नु भने मात्रै तपाईँलाई राम्रो हुनेछ। फ्यामिलीमा भाइ बहिनीको विवाहको कुरोमा आज हजुरको राम्रो कोही सल्लाह पाउन सक्ने दिन तपाईँलाई देखाइराखेको छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने गौमातालाई सेवा गर्नुपर्छ, गौमातालाई केही खुवाइदिनु आज तपाईँले भने राम्रो हुन्छ। धनको सम्बन्धमा भने आज धन लाभको योग तपाईँलाई देखाएको छ। हजुरको लाकी नम्बर आजको 3, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा तपाईँको ग्रहले नि गोचरले के भनिरहेको छ भने आज धन सम्पत्तिमा कस्तो रहन्छ भन्दा आजको दिनमा व्यवसायमा तपाईँको काममा अलिकति निराशा हुन सक्ला, अलिकति ध्यान दिनुपर्छ तपाईँले आजका दिनमा। स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ, तर आज तपाईँलाई स्वास्थ्यमा कतै चोट चपेट त्यस्तो लाग्न सक्ला, ध्यान दिनु तपाईँले आजका दिनमा। करियरमा भने अफिसमा अलिकति परेशानी रहन्छ, तर हजुरले अलिकति ध्यान दिनु भने राम्रो भएर जान्छ। आजको दिनमा लभ लाइफमा भने ब्रेकअप हुन सक्ला नि, कुरो पुरानो याद तपाईँलाई आज सताइरहन्छ र हजुरले आज धैर्य राख्न नै तपाईँका लागि राम्रो हुन्छ। फ्यामिलीमा आमा बुवाको इज्जतका साथ तपाईँले कुरा गर्नुपर्छ, भाइ बहिनीको प्यारले गर्दा आज काम बनिनेछ तपाईँको। र तपाईँले आज के उपाय गर्दा चाहिँ आजको दिन राम्रो हुन्छ, किनभने तपाईँका ग्रहहरू अलिकति तलमाथि भएका छन्।
विष्णु भगवानलाई तपाईले आराधना गर्नु, आज विष्णुको पूजा गरेर तपाई घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। स्वास्थ्यमा राम्रो हजुरले ख्याल राख्नुपर्छ, खानपिनमा ध्यान दिनुपर्छ भने राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 5, हरियो रङ लिनु राम्रो हुन्छ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईको ग्रह गोचरले आज के भनिरहेको छ भने नि, आज धन सम्पत्तिको बारेमा भने ब्याङ्क ब्यालेन्समा अलिकति तपाईले ध्यान दिनुपर्छ। आज हजुरको ब्याङ्क ब्यालेन्स बढ्नेछ। ब्याङ्किङ क्षेत्रमा काम गर्नेहरूको भने आज राम्रो लाभ हुन्छ। स्वास्थ्यमा नि यो मौसमको लागि अलिकति कति कष्ट हुन सक्ला, खोकी सर्दी त्यस्तो खालको हुन सक्ला र हजुरले बेलुकीको टाइममा त पनि राम्रो हुन्छ, ध्यान दिनुपर्छ। खानपिनमा राम्रो ध्यान दिनु भने। आज करियरमा भने हजुरको राम्रो प्रदर्शन गर्ने दिन बनेको छ, नाम कमाउने दिन आज देखाइरहेको छ तपाईको ग्रहले। लभ लाइफमा भने आज हजुरको प्यार राम्रो हुन्छ र मनका कुरा आज गर्न सक्ने दिन तपाईलाई देखाइरहेको छ। फ्यामिलीमा हजुरका कोही घरमा पाहुना आउँदाखेरि घरको माहौल आज आनन्दले दिन पार हुनेछ। र तपाईले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई तपाईले केही प्रसाद अलिकति चढाएर, लड्डु केही चढाएर तपाई घरबाट निस्किनु, तपाईको राम्रो हुन्छ नि, शुभ हुन्छ नि। आज विवाहको कुरो कोही घरमा छ भने विवाहको कुरो ठिक हुन सक्ला, त्यस्तो योग तपाईका ग्रहले देखाएको छ। हजुरको लाकी नम्बर 6, पहेँलो रङ लिनु राम्रो हुन्छ। जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईका ग्रहले, तपाईका गोचरले आज के भनिरहेको छ भन्दाखेरि धन सम्पत्तिको बारेमा, सेयर मार्केटमा, व्यवसायमा आज हजुरको राम्रो दिन रहन्छ, लाभ हुने दिन बनेको छ। स्वास्थ्यमा आज ठिक भएको अनुभव हुन्छ तपाईलाई। जागिर गर्नेहरूको राम्रो साथीको आज सहाय पाइन्छ, त्यस गर्दा काम तपाईको बन्नेछ। लभ लाइफमा भने आज हजुरको मनको कुरा तपाईले भन्ने दिन बनेको छ, राम्रो दिन बनेको छ। परिवारमा आज हजुरको सबै परिवारको साथमा आज मस्तीको समय तपाईको पार हुनेछ। र आज तपाईले के उपाय गर्नुपर्छ भने सूर्य भगवानको व्रत लिएर हजुरले आज पहेँलो वस्त्र धारण गर्नुभयो भने नि आज तपाईलाई राम्रो दिन, खुसीको दिन पार हुन्छ। र आज आध्यात्मिक मनमा तनाव अलिकति हुन्छ तपाईलाई, तर समस्या हजुरको समाधान छिटै नै हुनेछ। हजुरको लाकी नम्बर 6 हुन्छ, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईको धन सम्पत्तिमा होस्, स्वास्थ्यमा होस्, करियरमा होस्, आज के उपाय गर्दा चाहिँ राम्रो हुन्छ भन्दा आज तपाईको धन सम्पत्तिमा भने राम्रो रहेको छ, धन लाभको योग तपाईले देखाएको छ। स्वास्थ्यमा राम्रो रहन्छ, काममा आराम गर्न आज दिन पार हुन्छ र राम्रो समय आज पार हुनेछ तपाईको। जागिर गर्नेहरूको भने आज ठिकठाक दिन हुन्छ। विद्यार्थीवर्गलाई तपाईले प्रयास गर्नुभयो भने नि आज राम्रो हुन्छ। बाहिर जान हजुरले आज आमा बुवाको सल्लाह लिएर मात्रै बाहिर जानुपर्छ तपाई भने तपाईलाई राम्रो हुन्छ। लभ लाइफमा भने आज हजुरको राम्रो अनुभव भइरहन्छ। विवाहको कुरो हुन सक्ला, रोमान्स हजुरको आज बढ्नेछ, राम्रो दिन बन्नेछ। र हजुरको फ्यामिलीमा, परिवारमा साधारण हालत रहन्छ। सदस्यको साथमा आज मिलाप्रीति बसाएर राख्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने तुलसीको फेदामा जल चढाएर तपाई घरबाट निस्किनु राम्रो हुन्छ। कोही ठुलो कम्पनीबाट आज तपाईलाई अगाडिदेखि तपाईले प्रयास गरेको भए जागिरको अफर पनि आउन सक्ला। हजुरको लाकी नम्बर हुन्छ 7, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नै मकर राशिलाई आजको दिनमा तपाईको स्वास्थ्यमा, प्यारमा, करियरमा ग्रह गोचरले आज के भनिरहेका छन् भने नि आज धन सम्पत्तिमा आमा बुवाको तपाईको दर्शन पाउँदा आज राम्रो हुन्छ। जागिरमा प्रशंसाको पात्र बन्नेछ। र स्वास्थ्यमा भने आज अलिकति स्वास्थ्य बिग्रिन सक्ला, माहौल अलिकति बिग्रिन सक्ला, तपाईले ध्यान दिनुपर्छ। पढाइ लेखाइमा भने आज हजुरले ध्यान दिनुपर्छ। आमा बुवाको दर्शनले गर्दा आज हजुरको जागिरमा प्रशंसा पात्र बन्नेछ। लभ लाइफमा भने वैवाहिक जीवनमा आज अलिकति कुरा काट्ने दिन हुन सक्ला। फ्यामिलीमा भने परिवारमा ससुराली पक्षबाट विवादबाट झगडाबाट बच्नुपर्छ नि, नभए नि तपाईको सम्बन्ध अलिकति बिग्रिन सक्ला। र आज तपाईले के उपाय गर्नुपर्छ भने शिव भगवानलाई तपाईले पूजा गरेर शिवको अभिषेक गरेर तपाई घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। कोही अप्रिय दुःख समाचार आज तपाईलाई कहीँबाट पनि आउन सक्ला। हजुरको लाकी नम्बर 2, पहेँलो रङ लिनु राम्रो हुन्छ।
त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा तपाईँको धन सम्पत्तिमा होस्, स्वास्थ्यमा होस्, करियरमा होस्, गोचरले आज के भनिरहेको छ भने आज व्यवसायमा आर्थिक स्थितिमा लाभको दिन बनेको छ। रहेको हजुरको अपराधित आज राम्रो लाभ हुनेछ तपाईँलाई। स्वास्थ्यमा अलिकति कष्ट हुन्छ तपाईँलाई, बाहिर जान अलिकति बच्नुपर्छ आजका दिनमा, अनि मात्रै राम्रो हुन्छ। जागिर गर्नेहरूको भने तपाईँको उपरमा कामको अलिकति दबाब ज्यादा हुन्छ नि, धैर्य राखेर काम गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ आजका दिनमा। लभ लाइफमा भने आज प्यारको लागि हजुरले कोही सीमा पार हुन सक्ला नि, अलिकति ध्यान दिनुपर्छ तपाईँले, धैर्य राख्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। फ्यामिलीमा भने परिवारमा कोही दुःखको एउटा कुरो आउन सक्ला, सतर्क रहनु नि आजका दिनमा। र तपाईँले आज के उपाय गर्नुपर्छ भने पिपलको वृक्षका तल तपाईँले जल चढाइदिएर घरबाट निस्किनु भने राम्रो हुन्छ। कोही अप्रिय दुःखको समाचार तपाईँलाई घरमा आउन सक्ला आजका दिनमा, धैर्य राख्नुपर्छ। हजुरको लाकी नम्बर 6, पहेँलो रङ लिनुपर्छ भने राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा तपाईँको स्वास्थ्यमा, प्यारमा, करियरमा गोचरले आज के भनिरहेको छ भने नि आज धन सम्पत्तिको बारेमा चाहिँ भने धन लाभको योग देखाइरहेको छ र हजुर कर्म क्षेत्रमा आज राम्रो केही अफर आउन सक्ला। स्वास्थ्यमा जीवनसाथीको हजुरको अलिकति स्वास्थ्यमा अलिकति बिग्रिन सक्ला माहौल, त्यस कारणले घरमा बिग्रिनेछ, ध्यान दिनु तपाईँले। र करियरमा विद्यार्थीवर्गलाई आमा बुवाको दर्शन गरेर तपाईँ निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। जागिरमा प्रशंसाको पात्र बन्नेछ आजका दिनमा। लभ लाइफमा भने आज वैवाहिक जीवनमा अलिकति कुरा काट्ने हुन्छ, कुरा नमिल्न सक्ला, ध्यान दिनु तपाईँले आजका दिनमा। परिवारमा ससुराली पक्षबाट नि तपाईँ झगडाबाट बच्नु नि, नभए तपाईँको सम्बन्ध बिग्रिन सक्ला। र आज तपाईँले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भन्दाखेरि आजका दिनमा विष्णु भगवानलाई तपाईँले घिउको एउटा दीप जलाइदिनु भने तपाईँको लाभ पनि हुन्छ, राम्रो पनि हुन्छ। आज घरमा कोही साथी तपाईँका पाहुना आउन सक्लान्, त्यसले गरेर घरको माहौल राम्रो रहन्छ। हजुरको लाकी नम्बर 4, पहेँलो रङ लिनुपर्छ भने राम्रो हुन्छ।